The giant Andromeda galaxy. हाम्रो यस ब्रह्माण्डमा सधैँ वर्चस्वको लडाईँ चलिरहन्छ। हरेक समय कुनै न कुनै ग्रहहरू, पिण्डहरू एक आपसमा ठोक्किने गर्दछन्। ताराहरू बीचमा पनि यस्तै लडाईँ चलिरहन्छ। साना ब्ल्याक होलहरूले ग्रह ताराहरूलाई निल्ने गर्दछ भने ठूलो ब्ल्याक होलले सानो ब्ल्याक होललाई आफूसँग मिसाउँछ। यसैगरी ग्यालेक्सीहरू पनि एक आपसमा ठोक्किने गर्दछन्। यो अनन्त ब्रह्माण्डमा चलिरहेको शिकार र शिकारीको खेलमा जित उसैको हुन्छ जो ठूलो र महाशक्तिवान हुन्छ। र यही महाशक्तिको लडाईँमा रहेको यस ब्रह्माण्डको एउटा धेरै ठूलो जाइन्ट ग्यालेक्सी, जसले आफू वरिपरिका 14 भन्दा बढी ग्यालेक्सीहरूलाई आफ्नो परिक्रमा गराउन बाध्य बनाएको छ। सुरुदेखि नै यो जाइन्ट ग्यालेक्सी अन्य साना ग्यालेक्सीहरूलाई आफूमा मिलाएर लगातार ठूलो हुँदै आइरहेको छ र आफूलाई अझै शक्तिशाली बनाउँदै गइरहेको छ। साना तथा कमजोर ग्यालेक्सीहरूको शिकार गर्ने यो ग्यालेक्सीको निशानामा अब भने हाम्रै मिल्की वे ग्यालेक्सी रहेको छ। तीव्र रूपले हाम्रो ग्यालेक्सीको शिकार गर्न आइरहेको यो जाइन्ट ग्यालेक्सीको नाम हो एन्ड्रोमेडा। एन्ड्रोमेडा ग्यालेक्सीको बारेमा हामी सुरुदेखि नै गलत बुझ्दै आइरहेका छौँ। यो रहस्यमय ग्यालेक्सीको बारेमा हामीले सत्यता बुझ्नै सकेका छैनौँ। सन् 964तिर एकजना खगोलशास्त्री अल रहमान अल सुफीले आफ्नो किताब बुक्स अफ फिक्स स्टार्समा एन्ड्रोमेडालाई नेबुलस स्मेयर अर्थात् अस्पष्ट धब्बा भनेर व्याख्या गरेका थिए। त्यसको लामो समयपछि सन् 1764मा चार्ल्स मेसियरले आफ्नो अब्जेक्ट्स खोज्ने क्रममा एन्ड्रोमेडा ग्यालेक्सीलाई देखेर M31 भन्ने नाम दिए। यस्तै सन् 1785मा खगोलशास्त्री विलियम हर्सलले एन्ड्रोमेडाको केन्द्रमा हल्का रातो रङको धब्बा देखे। उनको विश्वास थियो कि यो एउटा ठूलो नेबुला हुन सक्छ। तर एन्ड्रोमेडाको रङ र म्याग्निट्युडको आधारमा उनले यसको दूरीको गलत अनुमान लगाए। उनका अनुसार यो एन्ड्रोमेडा नेबुला हाम्रो सूर्य र सिरियस तारा बीचको दूरीबाट लगभग 2000 गुणा भन्दा पनि टाढाको दूरीमा रहेको छ। तर हामीले आफ्नो ग्यालेक्सीबाट पनि बाहिरी दुनियाँलाई बुझ्ने प्रयास गर्यौं र थाहा पायौं कि एन्ड्रोमेडाका आकार नेबुला भन्दा धेरै नै फरक थियो। एन्ड्रोमेडालाई नेबुला भन्ने ठान्नु हाम्रो एउटा ठूलो गल्ती थियो। यसको बारेमा धेरै अध्ययन अनुसन्धान हुँदै जाँदा सन् 1864मा सर विलियम हगिन्सले एन्ड्रोमेडाका बारेमा एउटा महत्त्वपूर्ण तथ्य खुलासा गरे। उनले एन्ड्रोमेडाको स्पेक्ट्रमको अध्ययनका क्रममा यो नोट गरे कि यसको स्पेक्ट्रम कुनै अनुमान गरिएको नेबुला भन्दा धेरै फरक भए पनि कुनै तारासँग मिल्दोजुल्दो थियो र त्यही बेलादेखि एन्ड्रोमेडाको प्रकृति कुनै ताराहरूको जस्तो रहेको मान्न थालियो। अझै यो कुनै स्टार क्लस्टर हुन सक्ने अनुमान गर्न थालियो। यस्तै सन् 1850मा विलियम पार्सनले एन्ड्रोमेडालाई देखे र यसको स्पाइरल स्ट्रक्चरको पहिलो ड्रइङ बनाए। तर त्यति बेलासम्म पनि हामीलाई एन्ड्रोमेडा वास्तवमा एउटा जाइन्ट ग्यालेक्सी हो भन्ने थाहा हुन सकेन। हामी अनभिज्ञ रह्यौं। 20औं शताब्दीको सुरुवातमा सन् 1917मा हेबर कर्टिसले एन्ड्रोमेडाको एउटा सुपरनोभालाई अध्ययन गरे। उनी सुपरनोभाको अध्ययनको सिलसिलामा 11वटा अरू पनि सुपरनोभा खोजी गर्न सफल भए र एउटा कुरा पत्ता लगाए कि यी नोभाहरू हाम्रो आकाशमा देखिने नोभाहरूभन्दा लगभग 10 म्याग्निट्युड कम चम्किरहेका छन्। यी नोभाहरूको म्याग्निट्युडको अध्ययनबाट कर्टिसले एन्ड्रोमेडाको दूरी लगभग 5 लाख प्रकाश वर्ष हुन सक्ने सम्भावना रहेको बताए। त्यसपछि सन् 1922मा अनेस्ट अपिकले चम्किरहेका ताराहरूको गतिशीलता अर्थात् भेलोसिटिजलाई क्याल्कुलेट गरी एन्ड्रोमेडाको दूरी पत्ता लगाउने प्रयास गरे र निष्कर्ष निकाले कि एन्ड्रोमेडा नेबुला हाम्रो ग्यालेक्सीमा छैन, यो हामीभन्दा 15 लाख प्रकाश वर्षको दूरीमा छ। हामीले अझै यसको रहस्य ठोस तवरले बुझ्न सकेका थिएनौँ कि एन्ड्रोमेडा आखिर के हो। त्यसपछि यसको दूरीलाई लिएर वैज्ञानिकले एउटा ठुल्ठुला बहसहरू चलाए। अन्तमा सन् 1925मा एडविन हब्बलले अनुसन्धानको क्रममा टेलिस्कोपद्वारा गरे एउटा अध्ययनबाट यो पत्ता लाग्यो कि एन्ड्रोमेडाको बनावट न कुनै नेबुलासँग मिल्छ न कुनै स्टार क्लस्टरसँग, र यो हाम्रो ग्यालेक्सीमा पनि छैन, तर यो आफै एउटा छुट्टै ग्यालेक्सी हो जुन हाम्रो ग्यालेक्सीबाट धेरै टाढा छ। त्यसपछि मात्रै हामीलाई एन्ड्रोमेडा एउटा ठूलो जायन्ट ग्यालेक्सी भएको थाहा भयो। दर्शकहरू, एन्ड्रोमेडा एउटा जायन्ट ग्यालेक्सी हुनुका साथै हाम्रो छिमेकी ग्यालेक्सी पनि हो। यो ग्यालेक्सी आखिर कति ठूलो छ त र यो कसरी ठूलो ग्यालेक्सी बन्यो? के यो सुरुबाटै यति ठूलो थियो त? यो हाम्रो छिमेकी ग्यालेक्सी भएर पनि आखिर किन रहस्यमय ग्यालेक्सी बनिरह्यो त? आउनुस् यी सबै प्रश्नहरूको जवाफ विस्तारमा बुझौँ। मानिन्छ कि एन्ड्रोमेडा ग्यालेक्सीलाई करिब 10 बिलियन वर्ष पहिले साना साना ग्यालेक्सीमा भएको ठक्करका कारणले जन्म दिएको थियो। साना साना ग्यालेक्सी एक आपसमा ठक्कर खान्थे र एक अर्कोमा मिसिन्थे अनि यो क्रममा बिस्तारै एन्ड्रोमेडा ग्यालेक्सी बनेर तयार हुँदै गयो र ठूलो हुँदै गयो। समयको रफ्तारसँगै एन्ड्रोमेडामा नयाँ चम्किला ताराहरू बनिरहेका थिए, तर यस ग्यालेक्सीमा बन्ने धेरै ताराहरू अन्य ग्यालेक्सीहरूबाट खोसिएका थिए। लगभग 4 अरब वर्ष अगाडि यो ग्यालेक्सी ट्रायङ्गुलम ग्यालेक्सीको निकै नजिकबाट गएको थियो, तर यसको गुरुत्वाकर्षणले ट्रायङ्गुलम ग्यालेक्सीको धेरै भाग आफूमा मिलाएको थियो र ट्रायङ्गुलम ग्यालेक्सीलाई पनि आफ्नो गुरुत्वाकर्षणमा कैद गरेको थियो। यो ग्यालेक्सी हाम्रो मिल्की वेको आकारभन्दा लगभग 2 गुणा ठूलो छ। हाम्रो ग्यालेक्सी मिल्की वेमा अनुमानित 3 देखि 4 खरब ताराहरू हुन सक्छन्, तर एन्ड्रोमेडा ग्यालेक्सीमा करिब 10 खरब तारा हुन सक्ने अनुमान गरिन्छ, जुन मिल्की वेमा पाइने ताराहरूको सङ्ख्यामा 2 गुणा भन्दा पनि धेरै हो। यो ग्यालेक्सी 2,20,000 प्रकाश वर्षको दूरीसम्म फैलिएको छ र हाम्रो ग्यालेक्सीको लोकल ग्रुपमा सबैभन्दा ठूलो ग्यालेक्सी हो। यसको भार पनि मिल्की वे भन्दा 1.76 गुणा बढी छ। एन्ड्रोमेडा ग्यालेक्सीमा मिल्की वेको भन्दा पनि धेरै पुराना ताराहरू छन्। यसै कारणले यो ग्यालेक्सी मिल्की वे भन्दा लगभग 25% बढी चम्किलो छ, तर यो यसको आफ्नै चमक भने होइन। हामीलाई थाहा छैन कि एन्ड्रोमेडाको रहस्यमय इन्टरस्टेलर डस्टले कतिसम्म प्रकाश एब्जर्ब गर्न सक्छ। यो ग्यालेक्सी हाम्रो पृथ्वीको रेफरेन्सबाट 77 डिग्री झुकेको छ। त्यसैले यो ग्यालेक्सीको खास चम्किलोपना पत्ता लगाउनु निकै मुस्किल छ। तर पनि मिल्की वेको 10 मेगा पार्सेकको रेडियसमा सोम्ब्रेरो ग्यालेक्सीपछि एन्ड्रोमेडा ग्यालेक्सी दोस्रो नम्बरको सबैभन्दा चमकदार ग्यालेक्सी हो। लगभग 2 बिलियन वर्ष पहिले एउटा रहस्यमय तरिकाले यस ग्यालेक्सीमा नयाँ तारा बन्ने प्रक्रिया पूर्ण रूपले बन्द भएको थियो। यस्तो लाग्थ्यो कि पुरै ग्यालेक्सी नै मरिसक्यो, तर फेरि पनि यस ग्यालेक्सीले M32, M110 र अन्य ग्यालेक्सीहरूलाई आफूमा मिलाएको थियो। त्यसपछि भने लगातार ठूलो हुँदै गयो र अर्बौं वर्षपछि पनि यो ग्यालेक्सी पहिले जस्तै शान्त रहेको छ। अब हाम्रो ग्यालेक्सीको मिल्की वेमा ताराहरू एन्ड्रोमेडाको भन्दा निकै तीव्र गतिमा बनिरहेका छन्। एन्ड्रोमेडाले प्रत्येक वर्ष एउटा तारालाई जन्म दिने गर्छ भने मिल्की वेमा 3 देखि 5 ताराहरूले प्रत्येक वर्ष जन्म लिने गर्दछन्। हाम्रो ग्यालेक्सीमा सुपरनोभा पनि एन्ड्रोमेडा भन्दा 2 गुणा तीव्र रूपले बनिरहेको छ। यो प्रक्रिया निरन्तर यस्तै चलिरह्यो भने मिल्की वे नै एक दिन एन्ड्रोमेडा भन्दा धेरै चमकदार हुने अनुमान गरिएको छ। यति मात्र नभई यस ग्यालेक्सीको स्पेक्ट्रोपिक अध्ययनले यो पत्ता लाग्यो कि यस ग्यालेक्सीको अलग अलग भाग अलग अलग रफ्तारले घुम्ने गर्दछ। यदि हामीले यसको केन्द्रबाट 7000 प्रकाश वर्ष टाढाको कुरा गर्ने हो भने यो इलाका 50 किलोमिटर प्रति सेकेन्ड रफ्तारले घुम्ने गर्दछ। यो ग्यालेक्सीको सबैभन्दा बिस्तारै घुम्ने इलाका हो। यसको सेन्टरबाट 1300 प्रकाश वर्ष टाढा रहेको ग्यालेक्सीको भाग 225 किलोमिटर प्रति सेकेन्डको गतिले घुम्ने गर्दछ। 33,000 प्रकाश वर्षको दूरीमा पर्ने भाग 250 किलोमिटर प्रति सेकेन्डको गतिले घुम्ने गर्दछ, जुन यसको सबैभन्दा तीव्र गति हो। यस ग्यालेक्सीमा हामीले एउटा ग्यालेक्टिक स्टेलर डिस्क पायौं जुन निकै रहस्यमय र पत्याउनै नसकिने थियो। यस ग्यालेक्टिक स्टेलर डिस्कमा ताराहरू 100 मिलियन वर्ष पुराना थिए।
जुन यस ग्यालेक्सीको उमेरको दाँजोमा हेर्ने हो भने निकै नयाँ थिए। तर पत्याउन नसकिने कुरा यो थियो कि यो ग्यालेक्टिक डिस्क पुरै ग्यालेक्सीभन्दा उल्टो दिशामा घुमिरहेको थियो। वैज्ञानिकहरूका अनुसार यस्तो अवस्था तब मात्रै आउँछ जब ग्यालेक्टिक स्टेलर डिस्क कुनै ठूलो ग्यालेक्सीमा ठक्कर खाएको हुन्छ र यो ठक्कर लगभग 100 मिलियन वर्ष अगाडि खाएको हुनुपर्छ। यस ग्यालेक्सीका दुईवटा पाखुराहरू छन् जुन एक अर्कोमा करिब 13,000 प्रकाश वर्षको दूरीमा छन्। एन्ड्रोमेडा ग्यालेक्सीको स्पाइरल स्ट्रक्चर पनि बिग्रिएको छ। त्यसैले यस ग्यालेक्सीको लागि अरू स्पाइरल स्ट्रक्चर प्रपोज गरिएको थियो। मानिन्छ कि अर्को ग्यालेक्सीसँग यसको अन्तर सम्बन्धका कारण यसको स्पाइरल स्ट्रक्चर बिग्रदै गइरहेको छ। यसै अन्तर सम्बन्धका कारण यो ग्यालेक्सीमा डस्ट रिङ यानि कि धुलोका चक्रहरू पनि बनिरहेका छन्। यसको कोरबाट लगभग 32,000 प्रकाश वर्ष टाढा यस्तै ग्यास र डस्ट पार्टिकल्सको एउटा रहस्यमय रिङ बनेको छ। एन्ड्रोमेडाको सामान्य तस्बिरमा यो रहस्यमय रिङलाई देखिँदैन, किनभने यो मुख्य रूपले कोल्ड डस्ट पार्टिकल्सले बनेको छ र मानिन्छ कि यो ग्यालेक्सीको यस्तो इलाका हो जहाँ ताराहरू आज पनि बनिरहेका छन्। सन् 1998मा युरोपियन स्पेस एजेन्सीले यस ग्यालेक्सीमा इन्फ्रारेड स्पेस अब्जर्भेटरीको अध्ययन गर्यो र पत्ता लगायो कि यो ग्यालेक्सी बिस्तारै बिस्तारै रिङ ग्यालेक्सीमा परिवर्तन हुँदैछ। अनुसन्धानको क्रममा जब हब्बल स्पेस टेलिस्कोपद्वारा एन्ड्रोमेडाको अध्ययन गरियो तब यसको अचम्म पार्ने बनावटको बारेमा पत्ता लाग्यो। एन्ड्रोमेडाको कोर अर्थात् केन्द्रमा दुईवटा बिन्दु छन्, एउटा ज्यादै चमकदार छ र अर्को कम चम्किलो छ, जस्तो कि तपाईँ यस इमेजमा देख्न सक्नुहुन्छ। यी दुवै एक आपसमा लगभग 5 प्रकाश वर्षको दूरीमा रहेका छन्। तर अचम्म मान्नुपर्ने कुरा यो छ कि जुन बिन्दु धेरै चम्किन्छ त्यो वास्तवमा यो ग्यालेक्सीको केन्द्र होइन। यस बिन्दुलाई P1 नाम दिइएको छ। दोस्रो बिन्दु जुन कम चम्किलो छ त्यो भने वास्तवमा यस ग्यालेक्सीको केन्द्र हो। यसमा बिन्दुलाई P2 नाम दिइएको छ र यसमै जाइन्ट ग्यालेक्सीको सुपर म्यासिभ ब्ल्याक होल रहेको छ। यो यस ग्यालेक्सीको एउटा मात्र ब्ल्याक होल भने होइन, बरु चन्द्र एक्सरे अब्जर्भेटरीले यसको सेन्टरमा 26 अरू पनि ब्ल्याक होलको खोजी गरेको छ। यस ग्यालेक्सीको केन्द्रमा रहेको चमकदार बिन्दु P1 यथार्थमा यसको केन्द्र होइन भने आखिर यो के हो त? यदि तपाईहरूको मनमा पनि यस्तो जिज्ञासा छ भने आउनुहोस् यसको बारेमा बुझ्ने प्रयास गरौँ। मानिन्छ कि यो बिन्दु ताराहरूको एउटा निकै ठूलो पुञ्ज हो जो कुनै ग्यालेक्सीबाट बचेको अन्तिम अंश हुन सक्छ र यो डिस्क यसको सुपरमेसिभ ब्ल्याक होलको परिक्रमा गरिरहेको छ। सन् 1968मा एन्ड्रोमेडाबाट कुनै पनि एक्सरेका किरणहरू पत्ता लगाइएको थिएन, तर सन् 1970 पछि यस ग्यालेक्सीमा रहेका एक्सरे किरणका अनेक स्रोतहरू पत्ता लगाइयो। मानिन्छ कि यो स्रोत न्युट्रोन स्टार अर्थात् ब्ल्याक होल हुन सक्छ जो आफू वरिपरिको ग्यासलाई लाखौं केल्भिनसम्म तातो बनाइरहेको छ र एक्सरेजलाई एमिट अर्थात् उत्सर्जन गरिरहेको छ। यसका साथै एन्ड्रोमेडा ग्यालेक्सीमा लगभग 460 ठूला स्टार क्लस्टर पत्ता लगाइएको थियो। एन्ड्रोमेडाको एउटा Globular 1 cluster local group of ग्यालेक्सीमा सबैभन्दा धेरै चमकदार र ठूलो रहेको छ। यो मिल्की वेको सबैभन्दा चमकदार र गोब्लार स्टार क्लस्टर ओमेगा सेन्चुरी भन्दा 2 गुणा बढी चमकदार छ। मानिन्छ कि यो मेसिभ स्टार क्लस्टर पनि कुनै ड्वार्फ ग्यालेक्सीको केन्द्र भागको अंश हो। सन् 2009मा माइक्रोलेन्सिङ टेक्निकद्वारा एन्ड्रोमेडा ग्यालेक्सीमा पहिलो ग्रह खोजी गरियो। ग्रहहरू जस्तै यो ग्यालेक्सीको पनि सेटेलाइट ग्यालेक्सी छन्। लगभग 14 ड्वार्फ ग्यालेक्सीहरू यो ठूलो ग्यालेक्सीको परिक्रमा गरिरहेका छन्। यो ग्यालेक्सी हाम्रो पृथ्वीबाट लगभग 25 लाख प्रकाश वर्षको दूरीमा छ, तर यो दूरी प्रत्येक घण्टा, मिनेट र सेकेन्डमा कम हुँदै गइरहेको छ। यो जाइन्ट ग्यालेक्सी भने हाम्रो ग्यालेक्सीको शिकार गर्न आइरहेको छ, त्यो पनि 110 किलोमिटर प्रति सेकेन्डको रफ्तारले। तर रोचक कुरा यो छ कि एन्ड्रोमेडा ग्यालेक्सी हाम्रो ग्यालेक्सी नजिक आइरहेका करिब 100 ग्यालेक्सी मध्येको एक मात्रै हो।
अनुमान गरिएको छ कि लगभग 4 बिलियन वर्षमा एन्ड्रोमेडा हाम्रो ग्यालेक्सीसँग ठक्कर खानेछ र हाम्रो ग्यालेक्सी पनि एन्ड्रोमेडा ग्यालेक्सीमा समाहित हुनेछ र यी दुई ग्यालेक्सीहरूको मिश्रणबाट एउटा नयाँ र ठूलो ग्यालेक्सी बन्नेछ जसको नाम मिल्कोमेडा हुनेछ। अब दुई ग्यालेक्सीहरूको मिश्रण भएपछि हाम्रो र सौर्यमण्डलको अवस्था के होला त? हाम्रो मनमा यो जिज्ञासा पक्कै पनि आउन सक्छ। यी दुई ग्यालेक्सीहरूको मिश्रण भएपछि सौर्यमण्डलको अवस्था के हुन्छ भन्ने बारे अहिले नै स्पष्ट छैन। सम्भव यो पनि छ त्योभन्दा पहिले नै एन्ड्रोमेडाले हाम्रो सौर्यमण्डललाई आफूतिर तान्न सक्छ। तर मानव सभ्यताको अद्भुत दृश्यलाई हेर्नका लागि ग्यालेक्सीको कुनै कुनामा बचिरह्यो भने मात्रै जाइन्ट ग्यालेक्सीलाई आकाशको एउटा ठूलो हिस्सामा आफूतिर बढिरहेको देख्न सक्नेछन् र यसपछि या त सबै कुरा नाश हुनेछ या त हाम्रो भेट कुनै एलियन सभ्यतासँग पनि हुन सक्छ। यस नयाँ निर्माण भएको मिल्कोमेडा ग्यालेक्सी अन्ततः फेरि निस्कनेछ नयाँ शिकारको लागि। दर्शकहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो हामीलाई कमेन्ट गरेर अवश्य बताउनुहोला। यदि तपाईले यस भिडियोबाट कुनै नयाँ कुरा सिक्न पाउनुभयो भने यस भिडियोलाई लाइक तथा सेयर अवश्य गर्नुहोला। यस्तै अरू रोचक तथा जानकारीमूलक भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथीहरू, अर्को एपिसोडमा योभन्दा अझै रोचक भिडियोका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि नमस्कार।